Under the boughs where the shadows
Hello everyone, good morning, good morning, good morning. बिहानीको घामसँगै भन्दा नि घाम लागेको छैन। आज चाहिँ हामी गाडी भन्ने ठाउँमा जाँदैछौँ, हेर्दै जानु होला के कस्तो हुन्छ। बिहान उठेर त्यहाँ ठ्याक्क दुई तिनवटा डाँडोहरू छ, डाँडोहरू चाहिँ घाम आउँछ। त्यही भएर राम्रो छ विशेषताहरू, हेरौँ के कस्तो हुन्छ, हेरेर साथ दिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Hello guys, hello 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 guys, अब आज चाहिँ हामी चाहिँ अब रक गार्डन हिँडेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो न्युली ड्राइभर दिपक रेग्मीको साथमा होइन, नयाँ नयाँ हुने मुला। अब म दिलमै पत्थर राखी मुखै मेकअप गरिदियो भने जस्तो छ यहाँ। तेल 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 हाल्न पऱ्यो, तेल हाल्न पऱ्यो, तेल हाल्न पऱ्यो। ल गाइस, हामी चाहिँ अब भकुन्डे आइसकेका छौँ। अब हामी भकुन्डेबाट मोडिन्छ। दिपक हाल्नु गर्नु ल ल ल ल, को को के भएछ फेरि, को के भएछ ल गाइस, ल ल ल, के हो फेरि, के हो? हामी कता जाने? हाम्रो रक गार्डन हिँडेको गाइस, रक गार्डन हिँडेको जिल्ला प्रहरी कार्यालय अर्को हुन्छ अलिक के भन्छ नि, कहाँ हो भकुन्डे त कट्यो त यार।
हेलो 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 गाइज, अब दिपकले चाहिँ बाइक चलाइरहन् होइन। अब यो चाहिँ साउन्ड नबुझेर मैले ओभरल्याप गरिदिएको होइन। बाटो चाहिँ धराप थियो, अब मान्छे धानिनै गाह्रो भएर अब धेरै भिडियो चाहिँ छैन, कुनै कुनै ठाउँको छ, कुनै कुनै ठाउँको छैन। ठिक छ, त्यही पनि आज चाहिँ रक गार्डनतिर जाउँ, रमाइलो गरौँ। बाटो उकालो नै उत्तिकै उकालो, धराप बाटो थियो, हामी अलिअलि लोट्न लोटियो होइन। जाउँ जान नि बहुत रमाइलो र रमाइलो, तर यो ठाउँ चाहिँ बहुत रमाइलो क्या, तर यस्तो रमाइलो। हामी पनि स्याङ्जा नगरपालिका क्षेत्र नम्बर 2बाट उठेर अब बिहान 6 बजी उठेर घुम्न हिँडेको मान्छे गाइज होइन। ठिकै छ, बाटो त धराप धरापै छ, तर राम्रो छ। अब चाहिँ माथि नै गएर हामीले हेऱ्यौँ के अरे होइन, माथि गएर हेर्दाखेरि चाहिँ राम्रो रहेछ। यो बाटोको भिडियो चाहिँ हाल्छ होला युट्युबमा नि आएर हिँड्छ। फर्स्ट हाल्ने नै हाम्रो हावा गाइज हो होइन। अब कुनै कुनै ठाउँ नबुझेको ठाउँ ओभरल्याप भइहाल्यो होइन, नत्र ओभरल्याप खासै ठाउँमा गर्नु पर्दैन। कुनै कुनै ठाउँमा बुझ्यो होला, कुनै कुनै ठाउँमा बुझेको छैन होला। बाटो पनि त्यस्तै त्यस्तै थियो। अब 125 बाइक थियो हामीसँग, अनि उकालो उक्लिँदाखेरि अलिक गाह्रै पऱ्यो नि त गाइज। बाटै बाटै खतरा छ क्या, बाटै खतरा छ। अब एकातिर बोल्यो एकातिर हाल्यो भन्दा नि बाटै खतरा छ के। ए दिपकले चलाएकै हो भने लाँदा दिपकले ल ल्याउँदा मैले ल्याएँ, अलिअलि ठाउँ दिपकले चलायो, अलिअलि ठाउँ मैले चलाएँ होइन। अनुभव त लिनु पऱ्यो नि कस्तो रहेछ बाटो भनेर हो कि, अरू त केही पनि होइन होइन। त्यस्तै हो, रमाइलै भयो, तर चलाउन नि मजा भयो। केटाहरूले यहाँ कुरिरहन्, अब यहाँ यस्तो हामी भ्यू स्यु खिचिन्छ अनि गइन्छ।
आयो आयो, उकालो तान्नु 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 न तान्नु। बिहान त अगाडि जान अरे।
ल hello hello guys, hello guys, हामी चाहिँ यो रक गार्डन भन्ने ठाउँमा आयो। ल केटा हो कि नै? अब अहिले फर्स्ट सेकेन्ड क्लिप हेर्नु होला, मैले तपाईँलाई उसमा हालिदिन्छु होइन। Danger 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 clip, danger clip. Rock गार्डनको अहिले चाहिँ बाटोको भिडियो कसैले नि हालेको छैन होला। फर्स्ट अफ अल बाटोको भिडियो हाल्ने मेन च्यानललाई हावा गाइज भएको छ होइन। हाम्रो यो यतातिर
Under the boughs where the shadows play, the wind hums songs.
ल गाइज, हामी रक गार्डन आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। ल कट कट। ल गाइज, हामी आइसकेका छौँ। 1.5-2 घन्टाको हिँडाइमा बाइक तल राखेर हिँड्न पर्ने रहेछ रक गार्डनको लागि चाहिँ। राम्रो ठाउँ चाहिँ बहुत घुम्ने ठाउँ राम्रो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ ठाउँलाई चाहिँ।
Under the boughs where the shadows play, the wind.
Hello guys, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ रक गार्डन हो। हामी चाहिँ रक गार्डनमा आइसकेका छौँ, फोटो भिडियो पनि बनाइसकेका छौँ। अब चाहिँ हामी फर्किने बेला भइसकेको छ, हामी एकछिनमा फर्किन्छौँ। तपाईँले उताको मात्र भ्यू पनि हेर्न सक्नुहुन्छ। यतापट्टि ठ्याक्क हाम्रो चाहिँ ठ्याक्क गाउँ बस्ती छ। ठ्याक्क बाइक छोडेर हामी आधा घन्टा त हिँड्यौँ होला। बाइक छोडेर ठ्याक्क आधा घन्टा हिँडियो गाडी। राम्रो छ भ्यू चाहिँ, बबाल छ, तपाईँले हेर्न सक्नुहुन्छ। सर सिनेमेटिक भ्यू सहित होइन। स्याङ्जाको बहुत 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 घुम्ने ठाउँ बबाल छ यहाँ फेरि होइन। हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ बस्ने प्रतीक्षा लगेको पनि व्यवस्था रहेछ। सानो घुम्ने ठाउँको कमी चाहिँ कहीँ पनि छैन भन्नाले चाहिँ होइन। मिठो यतापट्टि घाम लाग्यो होइन। हाम्रो तल वालिङतिर चाहिँ चिसै होला। यो रक गार्डन चाहिँ बबाल छ, तपाईँले हेरेर आउन सक्नुहुन्छ हावाका युट्युब च्यानलमा। हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हेलो गाइज, ल हेर अब पिसाब सिसाब फेरम भनेर यसो बिहान उठेर बाहिर निस्किएको बादल।
अब पिसाब सिसाब फेरम भनेर यसो बिहान उठेर बाहिर निस्किएको बादल।
यस्तो बादल छ के पिसाब फेरै चल भएर केटा हो। त्यही भएर भिडियो सिडियो बनाइदिएको केटा हो। स्याङ्जा जिल्ला सुन्तला छैन कि घुम्ने ठाउँ छैन कि के छैन, स्याङ्जा जिल्लामा हर चिज छ। आएर एकचोटि अवलोकन गरिदिनु होला कि गाइस। ठक्क हिमाल माछापुच्छ्रे के के ल ठ्याक्क डाँडाहरू देखिहान मनाङकोट भन्दा त यहीँ आयो हुन्छ। ल गाइस, हाम्रो चाहिँ यो स्याङ्जाबाट ठ्याक्क अब हाम्रो मोती खोलाबाट माथि हो। मोती खोलाबाट कति घन्टा, एक आधा घन्टा एक घन्टामा आइन्छ। बाटो पनि ठिक ठिकै छ, बाटो भिडियो हेर्नलाई बाटो धराप धराप पनि ठिकै छ। ल आउन सक्नुहुन्छ तपाईँले, बहुत राम्रो छ। यहाँ होटल सोटल चाहिँ छैन, आफ्नो व्यवस्था आफैले गर्नुपर्छ। नाइट स्टे गर्न नि मिल्छ, केटाहरू नाइट स्टे गरेर छन्, बियर सियर खाएर छन्। अब हामी चाहिँ सोझो संस्कारी मान्छे, त्यस्तो खाइन्न।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
हामी चाहिँ अब रक गार्डनबाट झरिसकेका छौँ। उकालो ओह्रालो बाटो त्यस्तै छ। केटाहरू अगाडि गए, म चाहिँ पछि अलिक छुटे छुटे जस्तो फिल भयो। ल गाइस, आउँदै गर्नु होला, स्याङ्जामै छ। ठ्याक्क मोती खोलाबाट माथि लाउने हो। यो चाहिँ राम्रै छ भ्यूहरू, नराम्रो भन्न मिल्दैन। आएर भिडियो सिडियो बनाइदिनु होला। बाटो झुक्किए केही भयो भने हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। हावाका चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, हस् धन्यवाद, thank you.